बुक्स।
बुक्स भनेको के हो? किताबहरू
Object. Object.
जसमाथि काम हुन्छ। अब म किताबहरू किन्छु भन्दा के लाग्छ? I buy books.
I buy books.
I buy books. म किताबहरू किन्छु भन्दा I buy books हुन्छ। ओके, यसरी I subject, by verb एक्लै आयो, बुक्स अब्जेक्ट है त। I subject म भन्दा I subject, किताबहरू अब्जेक्ट, किताबहरू अब्जेक्ट, बुक्स पछाडि जान्छ इङ्ग्लिसमा। हाम्रो भाषामा अब्जेक्ट सब्जेक्ट पछाडि अब्जेक्ट हुन्छ। After that there is verb, SVO भन्छौँ हामी यसलाई। इङ्ग्लिसमा सब्जेक्ट भर्ब अब्जेक्ट र एक्लै आउन सक्ने verb, verb 1, verb 5 र भर्ब 2 सेन्टेन्समा एक्लै आउन सक्छ। Verb 1, verb 2 and verb 5 can be used alone in a sentence without helping verb in a sentence. We can use verb 1, verb 2, verb 5 without helping verb in a sentence. ल, मेरो भाइले किताबहरू किन्छ। म किन्छु भन्दा त I buy भन्नु पर्यो। अब मेरो भाइले भन्दा
सर,
Bond.
एउटा मात्रै किताब किन्दा चाहिँ अ पनि लाउनु मिल्छ कि?
मिल्छ,
My brother
अब भन्न मिल्छ। My brother,
bonds.
बुक्समा चाहिँ भन्न मिल्दैन हो? बुक्समा चाहिँ अ लाउनु मिल्दैन हो अगाडि?
एउटा किताबहरू भन्ने हुँदैन, एउटा पनि भन्ने किताबहरू भन्यो भने त्यो मिल्दैन।
एउटामा मात्रै।
एउटा भन्दाखेरि मात्र अ बुक भन्ने।
ओके।
बाई बुक्स। त्यसमा हामीले आर्टिकल्स पढ्नुपर्ने हुन्छ। पछि आर्टिकल्समा अ एन the कस्तो अवस्थामा प्रयोग गर्ने यो विषयमा पनि हामी पढौँला। My brother buys books, मेरो भाइले किताबहरू किन्छ।
New item के त?
यता मेरो भाइले किताबहरू किन्छ भन्दा my brother buys books है त। Okay Ambika ma'am, please Ambika you can unmute है त। ल अम्बिका, आरती, हजुरहरूले विपना अनम्युट गर्नु होला, हजुरहरू पनि बोल्नु होला। त्यसरी my brother buys. अब हामीले अघि यहाँ बाईको प्रयोग, अघि हामीले बियुवाई बाई, अब हामीले my brother भन्ने बित्तिकै बियुवाइएस बाइज किन्छ भन्दा बियुवाइएस बाइज लाग्छ है त। बियुवाई बाई मिन्स के हुन्छ होला? बाई मिन्स किन्छु, किन्छौ, किन्छौ, किन्छन् भन्ने अर्थ लाग्छ। बियुवाइएस बाइज भनेको किन्छ, किन्छ, किनिन्छ। केटाहरू सुन्दर देखिन्छन्, के हुन्छ होला? केटाहरू सुन्दर देखिन्छन्। बोइज लुक ह्यान्डसम, देखिन्छन् भन्दा boys look handsome.
Boy looks handsome.
Boys looks होइन, look. I we you they र प्लुरलसँग भर्ब वान। रिता सुन्दर देखिन्छन्, के हुन्छ होला? रिता
Rita,
अब ह्यान्डसम भनेर
Rita
Rita looks beautiful.
looks beautiful.
केटाहरूलाई ह्यान्डसम भन्नु पर्यो। जस्तो राम छ, राम लुक्स ह्यान्डसम। अब कुरा के हो त? देखिन्छन् भन्दा हामीले लुक, देखिन्छन् भन्दा लुक्स भयो। रिता हुँदा एउटा मात्रै व्यक्ति, बोयज धेरै व्यक्ति। बोयजसँग लुक, रितासँग लुक्स है त। वर्षायाममा पानी पर्छ, के भन्ने? वर्षायाममा पानी पर्छ। It rains in the monsoon.
Some.
वर्षायाममा पानी पर्छ भन्दा it rains in the monsoon भन्दा। मेरा साथीहरू मसँग रिसाउँछन्, के हुन्छ होला? प्लिज भन्नु सक्नुहुन्छ हजुरहरूले? मेरा साथीहरू मसँग
My friend are
Friends angry
My friends angry,
get
angry
get angry
angry with me.
with me.
चाहिन्छ है, रिसाएका छन् भन्दा my friends are angry भन्ने।
with me.
My friends are angry, my friends are angry with me भनेको त रिसाएका छन् भन्दा आरलाई मेन भर्ब बनाउँदा हुन्छ। इजेमार वाजलाई भर्बको रूपमा प्रयोग गर्दा my friends are angry, रिसाएका छन् भन्दा कस्तो रिसाएको, रिसाउँछन्, गेट एङ्ग्री।
मेरा साथीहरू खुसी थिए। ल, मेरा साथीहरू
My friends happy.
My friend,
My friends happy.
My friends, मेरा साथीहरू।
My friends
अनि थिएलाई के भन्ने?
Happy.
Was.
थिएलाई त was.
My friends was happy.
My friends were.
Were.
Were, yeah. My friend
My friends were happy.
धेरैजनामा where लाउने हो सर?
धेरैजनामा were. My friend मात्रै भयो भने was हो। My friend भन्दा FRIEND, my friend was happy. एकजना मात्रै भएपछि
My friend was Happy.
happy. मेरो साथी खुसी थियो भन्दा was. My friends were, मेरा साथीहरू खुसी थिए। ऊ अल्छी छ।
He is lazy.
He is lazy, sir.
He is lazy, yes. ऊ अल्छी छ भन्दा पनि he is, sorry, he
He is lazy.
Was.
He is lazy.
Is is भनेको छ, is छ। ऊ अल्छी छ भन्दा he is lazy. म इमान्दार छु।
I am honest.
I am honest.
Honest. म इमान्दार छु भन्दा I am honest.
Honest.
त्यसै एम भनेको छु। म इमान्दार थिएँ, ऊ इमान्दार थियो।
He was honest.
ऊ इमान्दार थियो। म इमान्दार।
He was honest.
ऊ इमान्दार छ।
He is honest.
Honest. तिनीहरू इमान्दार छन्।
They are honest.
They are honest.
मेरा साथीहरू इमान्दार छन्।
My friend were honest.
friends
मेरो साथी इमान्दार छ।
My friend honest.
was Honest.
My friend is honest. तिनीहरू चलाक छन्।
They are.
They are clever.
They are.
My friends.
Sir, क्लेभरको चाहिँ CLEVER मात्रै हुन्छ हो?
They are. म चलाक
My friend.
म चलाक छु।
They are.
I am clever.
Clever. C L E I am clever.
Sir,
म चलाक छु। मेरा साथी
यो चलाकमा स्मार्ट भन्नु मिल्दैन?
स्मार्ट भन्नु मिल्छ। स्मार्ट भनेको स्मार्ट।
क्लेभर भनेको कस्तो, चलाक के अरे स्मार्ट भनेको कस्तो?
स्मार्ट भनेको त राम्रो हो। स्मार्ट स्कुल भन्छ नि।
सेम सेम नै हो, मिल्छ युज गर्नु।
चलाक र स्मार्टमा त फरक होला नि।
अलिक फरक हो।
स्मार्ट भनेको देख्दाखेरि नै वा भन्ने हुन्छ, क्लेभर भन्ने चाहिँ अलिकति बाठो टाठो होला नि त।
एकदमै आकर्षक, देख्दा राम्रो भन्ने अर्थ लाग्छ। Smart is smart. Okay, clever भनेको बाठो भन्छौँ नि हामी।
बाठो, चलाक।
यस्तो अवस्थामा हुन्छ। I am clever, they are clever, यस्तो हुन्छ। They are clever, तिनीहरू चलाक छन्। उसको भाइ विगतमा मोटो थियो।
His brother was fat in the past day.
His brother
Brother
was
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 fat.
Fat in
fat in the past day.
Brother was
Days. The past भनेपछि सकिन्छ र?
In the past, विगतमा। His brother was fat in the past. विगतमा उसको भाइ मोटो थियो। जस्तो उसको भाइहरू मोटो थिए भन्नु पर्यो भने how can we say?
His brothers were fat in the past.
Brothers were fat in the
His brothers were fat in the past. गाईहरू काला छन्।
Cow are black.
Cows are
Black.
Cows are black.
यहाँ आरको प्रयोग यहाँ कस्तो गरिएको छ? मेन भर्बको रूपमा है त, किनकि आर भन्दा पछाडि अर्को भर्ब छैन। जस्तो काउज are eating grass भन्यो भने आर एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब भन्छ। काउज are black भन्दा आर मेन भर्ब हुन्छ। Is am are was were main भर्बको रूपमा प्रयोग हुँदा पनि नेगेटिभ बनाउँदा नट थप्न सकिन्छ है त। नेक्स्ट, Is am are was were plus noun or noun phrase आउन सक्छ। यस्तो अवस्थामा पनि is am are was were main verb नै हुन्छ, मेन भर्ब नै हुन्छ यो। जस्तो ऊ एक चलाख विद्यार्थी हो,
He is clever student.
Is a clever a student.
is a clever, ऊ एउटा क्लेभर स्टुडेन्ट हो, ऊ एउटा चलाख विद्यार्थी हो भन्दा हामीले he is a clever student हो भन्दा यसरी हामी इजको प्रयोग गऱ्यौँ। इजले यहाँ मेन भर्बको रूपमा काम गरिरहेको छ,
एकजना भएपछि चाहिँ अ लाउनै पर्ने छ।
अ लगाउनै पऱ्यो हो। He is a clever student, एकजना
जस्तै राम भने राम is a student भन्नु पर्यो।
एकदम a student. Ram is a student, Hari is a student. Ram and Hari भन्ने बित्तिकै Ram and Hari are students भन्नु पर्यो, त्यहाँ अ लाग्दैन।
They are student.
They are student, A लाग्छ।
Student.
They are students, S-U-D-N-T-S.
Yeah.
Student.
They are students पनि यहाँ अ लाग्दैन। We don't use a here. A भनेको त एकजना हुनु पर्यो, जस्तो he is, अब यस्तो अवस्थामा अ लगाउनु पर्यो। He is a student.
सीमा पनि हुन्छ sir. C
She is a student, सीमा पनि भयो। I am a student, आईमा पनि हुन्छ, जस एकजना हुनु पर्यो। We, you,
Yuma पनि हुन्छ है sir.
you are a student पनि हुन्छ। यु पनि एउटालाई बुझाउँछ कहिलेकाहीँ, you are a student.
हामीमा त सर, उहीमा त
वीमा त भयो। वी भन्ने बित्तिकै we are student हुँदैन, we are गर्नुपर्छ, we are STUDENTS गर्नैपर्छ। यस्तो अवस्थामा एउटा विद्यार्थीहरू, एउटा पनि अनि विद्यार्थीहरू भन्नु मिल्दैन। सो we are students मात्र भन्नुपर्छ। वी र देमा मिल्दैन, देमा पनि मिल्दैन। They are STUDENTS students भन्दा they are a students भन्नु मिल्दैन। We don't use a here.
सिङ्गुलरमा भएर बुझ्नु पर्यो नि।
Singular हुनुको लागि अगाडि सब्जेक्ट पनि सिङ्गुलर हुनु पर्यो। जस्तो वी र दे बाहेक अरूमा हुन सक्दैन। जस्तो कहिलेकाहीँ you are पछि यदि स्टुडेन्ट्स छ भने, जस्तो यु त प्लुरल पनि त हो नि, तिमी विद्यार्थी, तिमीहरू विद्यार्थी हो भन्दा यस्तो अवस्थामा पनि we are होइन, you are students छ भने यहाँ we don't use a.
Sir, तिमी विद्यार्थी होमा चाहिँ अ लाग्छ कि लाग्दैन?
लाग्यो सर, लाग्यो। You are a student यहाँ लाग्यो। You singular पनि हो, प्लुरल हो।
एस हुनु भएन।
You are a student, तिमी विद्यार्थी हौ भन्दा लाग्यो। तर you are students, तिमीहरू विद्यार्थी हौ भन्दा त्यहाँ चाहिँ लाग्यो सिङ्गुलर। ल, ऊ एक चलाख विद्यार्थी हो, he is a clever student, ऊ एक चलाख विद्यार्थी हो। राम विद्यार्थी हो,
बराबर।
the student,
Ram is
a student.
student, यहाँ फेरि अ लाग्यो। Ram is a student, Ram एउटा विद्यार्थी हो भन्दा यहाँ is a student भयो, किनकि राम सिङ्गुलर भयो, हो भन्दा इज भयो। यहाँ इज फेरि मेन भर्ब भयो, अर्थात् is am are पछि भर्ब फोर नआएर is am are was were पछि एडजेक्टिभ आयो, नाउन र नाउन फ्रेज आयो र प्रिपोजिसनल फ्रेज भन्ने पनि छ। यस्तो अवस्थामा is am are was were main verb हुन्छ। तिनीहरू इमान्दार व्यक्तिहरू हुन् भन्दा के भन्ने होला? तिनीहरू
They are
They are honest peoples.
honest person.
They are honest, HONEST, honest. Person भनेको त एउटा व्यक्तिलाई पर्सन भन्छ, PRSON।
Person, त्यही त, पर्सन भनेर सिङ्गलमा जान्छ होइन सर?
इमान्दार व्यक्तिहरू भन्दा PRSONS हुँदैन, पर्सनको प्लुरल पिपुल हुन्छ,
सर, पिपुल लेखेपछि त एस लेख्नु परेन नि हामीले खासमा त, होइन र?
भएन। तर पर्सनबाट पर्सन
पर्सनमा यस लेख्दा नि हुँदैन।
हुँदैन, पर्सनमा यस लाग्दैन। पर्सनको प्लुरल, पर्सन भनेको सिङ्गुलर हो, POPLE people भनेको प्लुरल हो।
पिपुल।
पर्सनको प्लुरल पिपुल हुन्छ, पर्सन्स हुँदैन। सो तिनीहरू इमान्दार व्यक्तिहरू हुन् भन्दा हामीले they are honest people भन्नुपर्ने हुन्छ। पिपुल
सर, यसमा एस लाउन मिल्यो कि मिलेन?
मिलेन,
ए ओके।
आफैमा पिपुल हेर्दाखेरि सिङ्गुलर जस्तो देखिए तापनि this is plural. यो हामीले के भन्न सक्छौँ भने जसरी हामीले बिओवाई बोयको प्लुरल के हुन्छ?
बोयको
बिओवाइएस Boy.
Boy.
Boys.
Boy.
MAN म्यानको plural के हुन्छ होला?
म्यान।
MEN men.
An main हुँदैन।
MEN.
मेन।
GIRL girl, गर्लको plural
G Girl.
girls.
RLS girls भए जस्तै PRSON person भनेको व्यक्ति, पर्सनको प्लुरल
पिपुल.
POPL यो हुन्छ।
सर वुमेनको वोमेन हुन्छ होइन?
वुमेन, वुमेनको WOMEN, वुमेनको women, women,
वुमेनको women.
Women, women,
WOMEN women.
Women, त्यसै गरी WOMEEN
N men women.
यो हुन्छ। है त। यसरी हामी सिङ्गुलर प्लुरल नाउन भन्ने च्याप्टरमा हामीले कसरी सिङ्गुलर बनाउने, कसरी प्लुरल बनाउने भन्ने अध्ययन गर्छौँ। जस्तो तिनीहरू इमान्दार व्यक्तिहरू हुन्, they are honest people
Honest people.
हुन् भन्दा आर लाग्छ। म इमान्दार विद्यार्थी थिएँ,
I am honest student.
I was.
I was an
I was an honest
honest student.
student.
An पनि लाग्छ हो sir? I was an honest student.
यहाँ एन लाग्नुको कारण एन एच साइलेन्ट हुन्छ, एच लेख्दा मात्रै आउँछ, उच्चारणमा आउँदैन। त्यस कारण ONEST अनेस्टको ओ भावल भयो। अब यहाँ एन भन्नु अर्थात् कुनै कुनै इङ्ग्लिसमा यस्तो वर्डहरू छ जसलाई साइलेन्ट भन्छौँ हामी। यस्तो वर्डहरू लेख्दा, यस्तो लेटर लेख्दा मात्रै आउँछ, उच्चारणमा आउँदैन। उच्चारणमा ONEST अनेस्टको मात्रै उच्चारण गर्नुपर्छ, ओ भावल भएको कारणले गर्दा अब यहाँ एन लाग्यो, एन, एन अनेस्ट स्टुडेन्ट यस्तो हुन्छ। यस्ता वर्डहरू धेरै छ, जस्तो KNIFE knife भन्ने वर्ड छ, KNIFE नाइफमा के साइलेन्ट हुन्छ होइन। त्यसै गरेर PSYCHOLOGY
Psychology.
एलोजीमा P silent हुन्छ। त्यसै KNOW no, KNEE knee, TSUNAMI tsunami लगायत धेरै वर्डहरू छ। KNIFE knife नै छ, KNIFE अर्थात् कुनै कुनै लेटर्स लेख्दाखेरि चाहिँ आउने हो, नाइफ अगाडि आइसकेको छ। ओके, लेख्दाखेरि आयो तर उच्चारण गर्दा यो हट्छ, NIFE को मात्रै उच्चारण हुन्छ नाइफ। साइकोलोजीको P हट्छ उच्चारणमा, KNOW न हो, NOW न हो, KNEE NEE नि, TSUNAMI SUNAMI tsunami. त्यस्तै भयो उच्चारणमा HONEST honest शब्द, HONOURABLE honourable, HOUR our लगायतका केही वर्डहरू छन्। यस्तो वर्डहरूमा यो एच लेख्दा मात्रै आउँछ, उच्चारणमा नआउने भएकोले यो एच पछि भवल जुन छ ONEST honest, ONOURABLE honourable, OUR our हुन्छ। त्यस कारणले यहाँ एन लाग्छ, an honest, an honest boy, an honourable person, an hour ago एक घन्टा पहिले, he arrived an hour ago भन्नुपर्छ। सबैमा एन लाग्छ। यो लेख्दाखेरि मात्रै एच आएको हो, उच्चारणमा एच नआउने भएकोले ओ भावल भयो र हामीले एनको प्रयोग गर्नुपर्छ। An honest man, an honourable person, an hour ago. यसरी यो नाइफ भन्दा यो के लेख्दाखेरि मात्रै आउँछ, साइकोलोजी भन्दा पी लेख्दाखेरि मात्रै आउँछ, KNW न, KNE नि, त्यसै गरी सुनामीको T, TSUNAMI, TSUNAMI tsunami, यो लेख्दाखेरि आउँछ, उच्चारणमा आउँदैन। So I was an honest student, म इमान्दार विद्यार्थी थिएँ भन्दा हामीले I was an honest student. Next one, तिनीहरू मेरा साथीहरू थिए।
They were my friends.
They were my friends. Sir, यो वाज र वेयर चाहिँ पास्टमा युज हुने हो सर?
हो, पास्टमा।
Is am are present, पास्टमा जाँदा वाज वेयर, वाज र वेयरको प्रयोग पास्टमा जाँदा हुन्छ। यसमा एनी कन्फ्युजन? हामी यही विषयमै आज छलफल गर्छौँ। Is am are was were हिजो पनि हामी अलिकति कन्फ्युजनमै छौँ जस्तो लाग्छ, यसमा अलिक कम्प्लिट भएको छैन यो विषयवस्तु। Is am are was were has have ह्याभको सन्दर्भमा हामी थोरै चर्चा गर्छौँ। जस्तो is am are was were कस्तो अवस्थामा मेन भर्ब हुन्छ र कस्तो अवस्थामा एक्जुलरी भर्ब हुन्छ होला? कस्तो अवस्थामा?
पछाडि एडजेक्टिभ भर्ब र नाउन पर्सन चाहिँ
यदि is am are was were पछि के के आयो भने यिनीहरू मेन भर्ब हुन्छ?
एडजेक्टिभ भर्ब र नाउन पर्सन।
यिनीहरूको एडजेक्टिभ भर्ब आयो भने त हुँदैन। भर्ब आयो भने is am are was were पछि यदि भर्ब आयो भने त यिनीहरू एक्जुलरी भर्ब भइहाल्छ। Is am are was were पछि यदि भर्ब आयो भने this becomes main verb हुन्छ र यिनीहरू एक्जुलरी भर्ब हुन्छ। जस्तो राम is eating rice भन्छौँ नि हामी, रामले भात खाइरहेको छ भन्दा राम is eating rice. तिनीहरूले फुटबल खेलिरहेका छन् भन्दा के हुन्छ?
They are playing football.
They are playing football.
Football
तिनीहरूले फुटबल खेलिरहेका।
खेल।
अर्थात् हामीले is am are was were पछि यदि भर्ब फोर आयो भने के हुन्छ?
भर्ब फोर आयो भने सर
यिनीहरू हेल्पिङ भर्ब हुन्छ, हेल्पिङ भर्ब हुन्छ। ल, जस्तो हामीले सेन्टेन्समा इङ्ग्लिस सेन्टेन्स सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर बन्ने गर्दछ, अथवा सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट भन्न पनि सकिन्छ। सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट। जस्तो सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट भन्नाले हामी के बुझ्छौँ त? सेन्टेन्स दुई तरिकाले बन्छ। एउटा subject, verb, main verb. Subject भनेको जसले काम गर्छ। अर्को नम्बर टूमा भर्ब, भर्ब अन्तर्गत पनि के हुन सक्छ? मेन भर्ब।
मेन भर्ब
हेल्पिङ भर्बको कुरा छैन। नम्बर वानमा सब्जेक्ट, नम्बर टूमा भर्ब, त्यो पनि मेन भर्ब, र नम्बर थ्रीमा अब्जेक्ट मिलेर सेन्टेन्स बन्ने गर्छ। सब्जेक्ट भनेको कर्ता, भर्ब भन्नाले क्रिया, अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ।
क्रिया, कर्म।
ओके, सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ। अब यहाँ भर्ब भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? भर्ब भन्नाले हामीले के बुझ्नु पर्यो? मेन भर्ब। भर्ब भन्नाले मेन भर्ब भन्ने बुझ्नु पर्यो। यहाँ हेल्पिङ भर्बको कुरा छैन अहिले, ओन्ली मेन भर्ब। मेन भर्बको रूपमा कुन कुन भर्बहरू आउन सक्छ? कुन कुन भर्ब 1, भर्ब 2 र
मेन रूपमा भर्ब टू र भर्ब फाइभ।
आउन सक्ने हो। यसमा कुनै कन्फ्युजन छ?
छैन सर।
भर्ब 1 भनेको कस्तो? जस्तो इट भनेको भर्ब 1 हो, इट भनेको भर्ब 1,
एट भनेको भर्ब टू,
it's भनेको
भर्ब फाइभ,
भर्ब 5, भर्ब 1 र भर्ब 5। जिओ गो भर्ब 1, GOES goes verb 5।
Verb
ल, इट भनेको के? खान्छु, खान्छौ, खान्छौ, खान्छन् हो।
खान्छु। हजुर।
भगवानको प्रयोग कुन कुनसँग गर्ने? I, we, you, they र प्लुरल प्लुरल हो।
हजुर।
इट भनेको के? इट भनेको
इट भनेको
खान्छु, इट भनेको
खान्छु, खान्छु,
खान्छु,
खान्छौँ,
खान्छौँ भने पनि भयो, ठिक छ, खान्छौँ, अर्को
अर्को खान्छौ,
र खान्छन्,
खान्छन्।
चारवटा भयो होइन।
खान्छु भनेपछि केसँग लाग्यो यो? म खान्छु,
आईसँग,
म खान्छु।
उईसँग, you
युसँग, देसँग।
देसँग।
I eat, म खान्छु।
I
लेख्दा पनि लाग्यो।
हामी खान्छौँ, we,
we eat,
तिमी खान्छौ,
you eat,
तिनीहरू they eat.
they eat.
Okay, मेरो साथी खान्छन्, Friends eat.
अब noun. My friends eat.
आईसँग, वीसँग, युसँग, देसँग र प्लुरल नाउनसँग it हुन्छ। I, we, you, they, I, we, you, they र प्लुरल नाउन।
Noun.
यस्तै
भगवान खान्छु, खान्छौ,
खान्छौँ, खान्छन्।
खान्छौ, खान्छन्।
कम्प्लिटै गर्ने काम हुन् क्या, यहाँ वरिपरिका नजरबाट गर्न सक्दैन यिनीहरूले काम।
I eat, म खान्छु,
We eat, हामी खान्छौँ।
हामी खान्छौँ,
You eat, तिमी तपाईँ खानुहुन्छ।
They eat, तिनीहरू खान्छन्। ओके,
My friends eat, मेरो साथीहरू खान्छ।
My friends eat, मेरो साथीहरू खान्छन्। ल ठिक छ, यसमा त हामीले धेरै चर्चा गरिसकेका छौँ। इटको नेगेटिभ के हुन्छ?
इटको negative don't eat.
Don't eat. Okay, यो सबैमा I don't eat, म खान्न। We don't eat, हामी खान्नौँ।
You don't eat, तपाईँ खानुहुन्न, तपाईँले खानुहुन्न।
Don't eat,
They don't eat, तिनीहरू खाँदैन।
my friends don't eat,
मेरो साथीहरू खाँदैन,
खान्न।
खानु
के रहेछ? खान्छु, खान्छौँ,
र खान्छन्।
खान्छौ, खान्छन्। ल इट्स भनेको के रहेछ? के हुन्छ ल?
फाइभ खान्छ,
इट्स भनेको खान्छ, खान्छे, खानु,
खान्छन्, ए खान्छ, खान्छे,
खान्छ,
खान्छे,
खान्छे, खानुहुन्छ।
खानुहुन्छ।
के केसँग हुन्छ इट्स? त्यो भर्ब
It's he she इटसँग र सिङ्गुलर नाउनसँग।
He it's, उसले खान्छ।
खाना खान्छ।
He eats, उसले
Eats, उनले खाना खान्छ।
खान्छे। It
खान्छ। It eats, तपाईँ खानुहुन्छ।
My friend, तपाईँ होइन,
My friend
my friend, he, she र singular noun.
eats. It भन्यो भने चाहिँ के भन्नु हो सर? It it's भन्यो भने
It eats भनेको this is my dog, it eats food, यसले खाना खान्छ,
चाहिँ त्यसले
खानाहरूलाई it भन्ने। He खान्छ, she eats, उसले खान्छ, it eats, यसले खान्छ।
Thank you.
My friend eats, मेरो साथीले खान्छ। राम eats, रामले खान्छ। My brother eats, my father eats हुनसक्छ, मेरो बुवाले खानुहुन्छ। अर्थात् he, she, it र
He र सिङ्गुलर नाउन।
हामीले भर्ब 5। अब भर्ब 2 को प्रयोग हामीले सबै जुनसुकै सब्जेक्टसँग गर्न सकियो हो। जस्तो भर्ब 1 मा it हुन्छ, भर्ब
टूमा एट,
3 मा इटन हुन्छ,
इटन र फोरमा
भर्ब 4 मा हुन्छ इटिङ, भर्ब 5
इटिङ र फाइभमा it's.
It's हुन्छ। इएटी it खानु, एटिएट खायो, इएटिएन इटन खाएको। यसलाई हामी सामान्यतया खानु भनेर सम्झिन्छौँ। खानु भनेको अर्थ के हुन्छ? What does it mean? खान्छु, खान्छौँ, खान्छौँ, खान्छौँ। खाएको अर्थ एउटा मात्रै हुन्छ। खाएको, यसको पनि एउटा मात्रै अर्थ, खाएको, खाइरहेको अथवा खाँदै, खाइरहेको वा खाँदै भन्ने गरिन्छ यसलाई। इट्स भनेको खान्छ, खान्छे, खानुहुन्छ। खान्छ भन्ने बित्तिकै खान्छ, खान्छे, खानुहुन्छ भन्ने बुझ्नु पर्यो। र यसमध्ये यो भर्ब टू भनेको के हो? कसैले कुनै काम गर्यो अर्थात् खायो, जुनसुकै सब्जेक्टसँग पनि यो प्रयोग हुन्छ है त। ल, त्यो इएटी it खानु, एटिएट भर्ब टू खायो, इटन खाएको। अब यसमध्ये भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा एक्लै आउन सक्छ भनेको छ नि त, होइन ल? मेन भर्बको रूपमा एक्लै आउने भनेको अर्को भर्ब टू भन्छ है।
भर्बमा एक्लै आउने, एक्लै आउने भनेको भर्ब 1, भर्ब
Verb 2, verb 5.
उनीहरू एक्लै एक्लै आउने, एक्लै आउने, तर नेगेटिभ हुँदाखेरि don't plus verb 1,
Doesn't plus verb 1, didn't plus verb.
Didn't plus verb 1, doesn't plus verb 1। जस्तो एटी एट रामले भात खायो, रामले भात खायो भन्दा के हुन्छ?
रामले भात खायो। Ram is ate rice.
Ram ate rice, Ram ate rice, रामले भात खायो। रामले भात खाएन भन्दा
Ram didn't rice. Didn't eat rice.
Ram didn't eat rice, Ram didn't eat rice.
Didn't eat rice.
त्यसरी इटको नेगेटिभ डिडन्ट it. खायो भन्दा एट, खाएन भन्दा didn't eat,
Didn't eat.
Didn't eat, खाएन। रामले भात खायो, राम एट राइस। रामले भात खाएन, राम डिडन्ट it rice. यो भयो सब्जेक्ट भर्ब अब्जेक्ट। जब हेल्पिङ भर्ब आउँदैन, सब्जेक्टमा भर्ब एक्लै आउँछ, त्यो भर्ब मेन भर्ब हुन्छ। यहाँ हेल्पिङ भर्बको कुरा छैन, ओन्ली मेन भर्ब एक्लै आयो भने verb 1, verb 2, verb 5 एक्लै आउन सक्छ। भर्ब 1लाई don't plus verb 1, verb 2लाई didn't plus verb 1, verb 5लाई doesn't plus verb 1 गर्ने। भर्ब 1को प्रयोग कुन कुन सब्जेक्टसँग? I, we,
I, we, you, they र plural nouns.
Plural noun छ भने त्योसँग भर्ब 1। भर्ब 5को प्रयोग कस्तो अवस्थामा गर्ने? He,
He, she, it, singular noun.
It र सिङ्गुलर नाउन छ भने त्यससँग हामीले भर्ब 5 गर्ने। ओके, भर्ब 5को प्रयोग हामीले भर्ब 1को प्रयोग I, we, you, I भनेको म, डब्ल्यु वी हामी, यु भनेको तिमी, दे भनेको तिनीहरू। जस्तो म खान्छु, हामी खान्छौँ, तिमी खान्छौ, तिनीहरू खान्छन्, खान्छु, खान्छौ, खान्छौ, खान्छन्, खान्छ, खान्छे, खानुहुन्छ। He, she, it र सिङ्गुलर नाउनसँग हामीले भर्ब 5को प्रयोग गर्छौँ। भर्ब 1को नेगेटिभ के हुन्छ?
Don't
Don't plus verb 1 negative.
verb
Verb 5को doesn't plus.
plus verb 1.
के भर्ब 1, भर्ब 2 र भर्ब 5 मात्रै सब्जेक्ट पछि एक्लै आउँछ त हेल्पिङ भर्ब बिना?
Helping verb subject पछि एक
Verb 1, verb 2, verb 5 मात्रै हो त एक्लै आउने
होइन।
सब्जेक्ट पछि हेल्पिङ भर्ब बिना? अरू के के होला?
Is am are.
Is am are was पनि एक्लै आउँछ। Is am are was were, यो पाँचवटा हेल्पिङ भर्बलाई हामी बी भर्ब भन्छौँ। यिनीहरू एक्जुलरी भर्ब पनि हुन्छ, मेन भर्ब पनि हुन्छ यिनीहरू, हो, मेन भर्ब पनि हुन्छ र यिनीहरू हेल्पिङ भर्ब पनि हुन सक्छ, एक्जुलरी भर्ब पनि हुन सक्छ, एक्जुलरी भर्ब र हेल्पिङ भर्ब पनि हुन सक्छ। अब हामीले बुझ्नु पर्यो is am are was were कस्तो अवस्थामा यिनीहरू हेल्पिङ भर्ब हुन्छ र कस्तो अवस्थामा एक्लै आउँछ यिनीहरू मेन भर्ब हुन्छ।
Is am are was हो चाहिँ एडजेक्टिभ भर्ब पछि नाउन र
हो,
फ्रेज के भन्थ्यो sir?
Is am are was were पछि यदि एडजेक्टिभ अथवा नाउन वा नाउन फ्रेज वा प्रिपोजिसनल फ्रेज आयो भने is am are was were main verb हुन्छ।
सर एडजेक्टिभ भनेको विशेषण हो सर नेपाली।
विशेषण, विशेषण। Is am are was were पछि is am are was वेयरको पछाडि एडजेक्टिभ आयो, हो, तिनवटा कुरा सम्झिनु पर्यो हामीले। Is am are was were पछि एडजेक्टिभ आयो, is am are was were पछि नाउन वा नाउन फ्रेज प्लस भएर आयो, नाउन वा नाउन फ्रेज आयो, is am are was were पछि प्रिपोजिसनल फ्रेज आयो भने is am are was were फेरि मेन भर्ब हुन्छ। यिनीहरूको पछाडि is am are was were main verb भए पनि नट थप्न सकिन्छ।
तर is am are was were पछि भर्ब फोर आउनु भएन, is am are was were पछि भर्ब थ्री आउनु भएन पेसिभ भोइसमा, is am are was were पछि बिङ प्लस भर्ब थ्री आउनु भएन। जस्तो is am are was were कस्तो अवस्थामा मेन भर्ब, यसलाई अथवा हामीले के बुझ्नु पर्यो भने is am are was वेयरलाई हामीले we can use is am are was were. अब is am are त प्रेजेन्ट भयो, वाज वेयर पास्ट हुन्छ है त। यदि is am are पछि एडजेक्टिभ आयो, noun, noun phrase, prepositional phrase आयो भने यिनीहरू सिम्पल प्रेजेन्ट हुन्छ। वाज वेयर पछि एडजेक्टिभ, नाउन, नाउन फ्रेज अथवा प्रिपोजिसनल फ्रेज आयो भने सिम्पल पास्ट हुन्छ। तर is am are was were पछि भर्ब फोर आयो भने फेरि यिनीहरू प्रेजेन्ट, is am are पछि भर्ब फोर आएमा प्रेजेन्ट कन्टिन्युअस हुन्छ। Is am are पछि भर्ब फोर आएमा यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ, प्रेजेन्ट कन्टिन्युअस। तर
सर हामीले यो टेन्स पढ्दाखेरि पढ्छ कि पढ्दैन यो?
सर टेन्सको लगभग छवटा सिम्पल प्रेजेन्टको छवटा स्ट्रक्चरमा यो राखेको छु मैले, यो आउँछ त्यहाँ। तर अहिले यसो गरौँ न त, अहिले यसलाई सर्टमा हामीले के बुझौँ भने verb 1, verb 2, verb 5 सेन्टेन्समा एक्लै आउन सक्छ हो, यसमा कुनै दुविधा भएन। Is am are was were पनि सेन्टेन्समा एक्लै आउन सक्छ, मतलब यिनीहरूको पछाडि अर्को भर्ब हुँदैन, मेन भर्बको रूपमा आउन सक्छ। जस्तो अहिले त हामीले भर्ब मेन भर्बको बारेमा मात्रै, सब्जेक्ट पछि कस्तो अवस्थामा मेन भर्ब आउँछ भन्ने बारेमा हामीले यहाँ छलफल गरिरहेको छौँ नि। हेल्पिङ भर्बको त पुरै आएको छैन, त्यसपछि हामी यो सकेपछि हेल्पिङ भर्बमा जाउँला। अर्थात् हामी अहिले सब्जेक्ट भर्ब अब्जेक्टमा छौँ, हामी अहिले यहाँ छैनौँ। सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब, मेन भर्ब र अब्जेक्ट।
Object.
वाक्य बन्ने अर्को आधार भनेको अर्को अफर्मेटिभ वाक्य यसरी बनिराखेको हुन्छ। So first of all this is subject verb object. Verb means here main verb, subject main verb object भन्दा पनि हुन्छ। अर्को अफर्मेटिभ सेन्टेन्स भनेको subject helping verb main verb object. पहिला त हामी सब्जेक्ट भर्ब अब्जेक्टमै क्लियर हुनु, सब्जेक्टमा अझै हामी डिटेलमा सब्जेक्टमा जान सकेको छैनौँ। सब्जेक्ट भन्दाखेरि noun, subject, pronoun subject, gerund subject, WH clause subject, to infinitive subject, चार पाँच थरीको छ सब्जेक्ट, चार पाँचवटा प्रकार छ सब्जेक्टको पनि। डब्लुएच प्लस सब्जेक्ट भन्छ होइन। सो हामीले सब्जेक्ट अन्तर्गत पनि यो सब्जेक्ट पनि फरक फरक छ। अहिले हामी भर्बमै छौँ। सब्जेक्ट भर्ब अब्जेक्ट जो एसभिओ भन्ने गर्छौँ, यो भित्र होल इङ्ग्लिस यो भित्रलाई नै हामीले राम्रोसँग बुझ्यौँ भने यो सब्जेक्ट भर्ब चाहिँ भर्ब र अब्जेक्ट पनि खेल हुन्छ। हामीले जति अध्ययन गरे पनि अध्ययन गर्ने यो एसभिओमै हो। त्यसैले यहाँ भर्ब दुईवटा, हेल्पिङ भर्ब मेन भर्बमा हामी पछाडि जाउँला। अहिले हामी एसभिओ अन्तर्गत सब्जेक्ट भर्ब अब्जेक्ट मेन भर्बमा के के आउँछ भन्दा मेन भर्बको रूपमा verb 1, verb 2, verb 5 एक्लै आउन सक्छ। अब भर्बको पनि हामी लिस्ट बनाएर अलिअलि भर्ब अहिलेदेखि नै अध्ययन गर्दै जानुपर्छ, पछि डिटेलमा त अध्ययन गरौँला। तर यहाँनिर अब verb 1, verb 2, verb 5 पछि सेन्टेन्समा एक्लै आउने सक्ने भर्ब भनेको is am are was were. नेक्स्टमा है त, अन्त ह्याज पनि छ, त्यहाँ पनि आउँछ, but here is am are was were सेन्टेन्समा main भर्बको रूपमा आउन सक्छ। जस्तो राम असल छ, राम असल छ भन्ने बित्तिकै सुरुमा हामी के Ram
Good. It's
अब छ भन्दा इज असल,
a
Ram is good यो हुन्छ। फेरि हामीलाई लाग्न सक्छ किन यहाँ अ लागेन, राम is a good हुनु पर्यो नि, किन यहाँ अ नल्याएको, यस्तो पनि लाग्न सक्छ। जहिले पनि आर्टिकल अ एन the जहिले पनि नाउन वा नाउन फ्रेज अघि अ एन the प्रयोग गर्नुपर्छ, एडजेक्टिभ अघि आर्टिकल लाग्दैन। Ram is old, Ram is old हुँदा पनि यहाँ हामीले अ ओल्ड यस्तो हुनु हुँदैन। राम is a good अथवा राम इज अझै कहिलेकाहीँ अझै an old, Ram is an old है, यस्तो गर्नु हुँदैन। Ram is an honest, Ram is an honest यस्तो गर्नु हुँदैन।
किनकि एडजेक्टिभ अघि आर्टिकल लाग्दैन। कि त एडजेक्टिभ पछि नाउन आउनु पर्यो, अब नाउन फ्रेज हुन्छ। Ram is an honest boy भन्नु मिल्यो, is an honest boy भन्नु मिल्यो, बोयको लागि एन लाग्यो नि त। अर्थात् अनेस्ट बोय भनेको अब के भयो, यो नाउन फ्रेज भयो। त्यस कारण हामीले अ एन the को प्रयोग नाउन वा नाउन फ्रेज अघि गर्नुपर्छ, एडजेक्टिभ अघि गर्नु हुँदैन। त्यसले राम is a good हुँदैन। Ram is a good boy त हुन्छ नि, फेरि राम एउटा असल केटो हो भन्दा Ram is a good boy भन्नु मिल्छ, गुडको पछाडि नाउन हुनु पर्यो, त्यसपछि हामीले अ लगाउँथ्यौँ, Ram is a good boy. त्यसो राम is an honest हुँदैन, राम is honest मात्रै भन्नु पर्यो। राम इमान्दार छ भन्दा राम is honest, यहाँ अ लाग्दैन, राम is honest मात्रै हुन्छ। Ram is an honest boy, यो बोयको लागि लाग्छ। अर्थात् नाउन वा नाउन फ्रेज भयो भने ए अ एन the लाग्ने हो, एडजेक्टिभ अघि लाग्दैन। So Ram is good, Ram असल छ। गुड के भयो? What is good here? Adjective. कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर भयो भने एडजेक्टिभ हुन्छ, विशेषण हुन्छ। अर्कोतिर गुड भन्ने त्यो असल भन्ने बित्तिकै रामको विशेषता जनायो।
विशेष।
गुड भनेको कस्तो, त्यो पनि रामको विशेषता भयो।
असल।
ब्याड भएको भए त्यो पनि रामको विशेषता हुन्थ्यो। अल्छी, Ram is LAZY lazy, रामको विशेषता। Ram is CLEVER clever, Ram चलाक छ, रामकै विशेषता जनाउँथ्यो। विशेषता जनाउने वर्डलाई विशेषण भनिन्छ। यसरी is am are was were पछि विशेषण आयो भने यो is am are was were के हुँदो रहेछ, मेन भर्ब हुन्छ। र नेगेटिभ बनाउँदा राम असल छैन भन्नुपर्दा हामीले के भन्नु पर्यो, जस्तो यो त affirmative, Ram is good, Ram असल छैन भन्दा हामीले के भन्नु पर्यो, Ram is not good भन्नु।
Not good.
Is am are was were main भर्बको रूपमा प्रयोग गरिएको छ। If is am are or was were are used as a main verb, then we can add not after is am are was were, is or am or are or was or were, whether there is is, whether there is am, whether there is are or was or were, any one of these word, if there is in a sentence, we can add not after that word. We can add not after is here. Ram is good. Ram asal cha. Ram is not good. Ram asal chaina. So we can add not after is here. So is am are was were. जस्तो म असल छु भन्नु पर्यो, I am good, I am honest, म इमान्दार छु, I am honest, they are honest. जस्तो he was honest, ऊ असल थियो, एडजेक्टिभ प्रयोग गर्न सकिन्छ यस्तो अवस्थामा मेरो। नेक्स्ट नाउन वा नाउन फ्रेज आउन सक्छ। Okay, Ram is a student भन्यो भने, राम is a student भन्यो भने, what is a student here? This is a noun. Okay, so this is what? This is main verb भयो यो। Ram is a good student. Ram is a good student. A good student के भयो यहाँ? अब यो noun phrase.
Sir, तपाईँले अघि भन्नुभएको यो पछाडि एडजेक्टिभ भएको पछाडि चाहिँ नाउन आयो भने चाहिँ अ एन थप्न मिल्छ भन्नुभएको छ।
नाउन आएपछि मिल्यो। अब स्टुडेन्ट आयो नि त, अब अ थप्न मिल्यो।
हजुर। नाउन आएन भने चाहिँ थप्न मिलेन भन्नुभएको छ।
स्टुडेन्ट छैन, यस्तो छ भने राम is a good हुँदैन, राम is good, Ram असल छ भन्दा राम is good, तर नाउन आयो भने गुडको पछि स्टुडेन्ट आयो भने हामीले के गर्नु पर्यो? अ थप्नु पर्यो। Ram is a good student. अब is main verb नै हो, किनभने इजको पछाडि अर्को भर्ब छैन। अनि यो पनि यो is verb 5 को रूपमा आइरहेको छैन। Ram is a good student हुँदा यो पनि भर्ब 5 को रूपमा आएकोले यसलाई पनि सिम्पल प्रेजेन्ट टेन्समा राखिएको छ। यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्समा पर्छ। Is am are को पछाडि भर्ब 4 छैन भने त्यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स हुन्छ र इजलाई हामीले भर्ब 1 मान्छौँ। त्यसैले यो verb 1, verb 2, verb 5 त अरू एक्सन वर्डमा त हामीले सजिलै छुट्याउन सक्छौँ। इएटी इट भन्यो भने भर्ब 1 हो भन्ने हामीलाई थाहा छ। इएटिएस इट्स भन्यो भने भर्ब 5 हो। एटिई एट भनेको भर्ब 2 हो भन्ने थाहा छ हामीलाई। तर यिनै is am are was were यदि मेन भर्बको रूपमा आयो भने यिनीहरू कुन भर्ब हो भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। So we should be clear on it. When is am are was were are used as main verb, then is verb 5, am are verb 1, was verb 2, were verb 2 को रूपमा काम गरिरहेको हुन्छ। यस्तो अवस्थामा यो मेन भर्ब भइरहेको हुन्छ। जस्तो अब गुड स्टुडेन्ट किन एनपी भयो भन्दा यहाँ नाउन मात्रै छैन, एडजेक्टिभ प्लस नाउन मिल्यो भने, एडजेक्टिभ प्लस नाउन मिल्यो भने यो एनपी हुन्छ। यो नाउन मात्रै भयो, अ स्टुडेन्ट के भयो ओन्ली नाउन, यसलाई हामीले ओन्ली नाउन भन्छौँ। But here a good student, here good is adjective, student noun, adjective plus noun, NP भनेको यही हो। हेड वर्ड त नाउन नै भयो, स्टुडेन्ट नै भयो, यहाँ अ पनि स्टुडेन्टकै लागि लागेको, गुडको लागि होइन। गुड एक्लै भएपछि त अ लाग्ने नै थिएन। हेड वर्ड स्टुडेन्ट हो नि त यहाँ। So head word adjective plus noun भन्यो भने यो हुन्छ नाउन फ्रेज भयो। यदि is am are was were पछि एडजेक्टिभ आयो, नाउन वा नाउन फ्रेज आयो भने त्यो पनि मेन भर्ब भन्छ। तर Ram is learning English, Ram is learning English भन्यो भने Ram is learning English, Ram subject, is what helping verb.
Helping
Learning सिकिरहेको
English.
main verb.
English object.
यस्तो अवस्थामा फेरि यहाँ is helping verb हुन्छ, मेन भर्ब हुँदैन। राम is learning English हुँदा is helping verb, यसलाई यहाँ भर्ब 5 भन्नु मिल्दैन। लर्निङ भर्ब 4 आइसक्यो, इज चाहिँ मेन भर्ब, के हेल्पिङ भर्ब। र इज अर्को अर्थमा एक्जुलरी भर्ब पनि हो। किन एक्जुलरी भर्ब पनि हो? यसको पछाडि नट थप्न सकिन्छ हो, र इजलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ। Is Ram learning English, यो फरक केस हो। तर हामीले यहाँ पढेको अहिले यो फरक is am are was were पछि नाउन र नाउन फ्रेज, जस्तो नाउन र नाउन फ्रेज, जस्तो वाजको प्रयोग हुन सक्छ। जस्तो म एउटा असल विद्यार्थी, म एउटा असल विद्यार्थी थिएँ भन्नु पर्यो भने कसरी भन्ने? म एउटा असल विद्यार्थी थिएँ,
I was good student.
है, I was good student भन्ने कि a good student?
A good student.
Good.
A good student, a लगाउनै पर्छ। गुड मात्र I was good हुँदाखेरि लाग्दैन। I was good, is am are was were plus adjective हुँदा एडजेक्टिभमा अ यहाँ लाग्दैन। I was a good student भन्दा अ गुड स्टुडेन्ट के हुन्छ? यो नाउन फ्रेज हुन्छ।
No, NP.
यस्तो अवस्थामा यो वाज के हुन्छ? This is main verb.
Main verb.
Negative बनाउँदा वाजको पछाडि नट राख्न सकिन्छ। ल, प्रिपोजिसनल फ्रेज भनेको कस्तो हो? Is am are was were पछि हामीले प्रिपोजिसनल फ्रेज पनि प्रयोग गर्न सक्दो रहेछौँ। कसरी? राम कोठामा छ भन्दा के भन्ने? राम कोठामा छ, कोठाभित्र छ। Ram
Ram is in the room.
N
yes, in the room. यसरी is am are पछि हामीले
B R E.
Is am are पछि प्रिपोजिसनल फ्रेज आयो। नाउनको अगाडि यदि प्रिपोजिसन छ भने यसलाई भन्छौँ हामी प्रिपोजिसनल फ्रेज। किताबहरू टेबलमा छन्। ल, कसरी भन्ने? किताबहरू टेबलमा छन् भन्दा
The book,
The books.
Books are on the table.
the books.
Books मात्रै भन्दा हुन्छ। Books are on the table. किताबहरू टेबलमा छन् भन्दा हामीले books are on the table, किताबहरू टेबलमा छन्। पोख्दाखेरि मात्रै द प्रयोग गर्ने हो, अन्यथा बुक्स मात्रै। Books are on the table.
BOOKS, books are on the table भने यस्तो अवस्थामा on the table के भयो? On the
On the table phrase.
Preposition.
On the preposition हो नि, इन प्रिपोजिसन। यसरी इन अन जस्ता वर्ड पछि Ram is between Sita and Gita होला हो।
प्रिपोजिसन।
राम सीता र गीताको बिचमा छ भन्दा के हुन्छ? राम सीता र गीताको बिचमा छ। राम कसको बिचमा छ?
सीता र गीताको बिचमा।
गीताको बिचमा छ, बिचमा छ। Ram is
Sita
between
Sita
and Gita. Ram is between Sita and Gita. यो प्रिपोजिसनल फ्रेज भयो नि त। Between Sita and Gita.
Sir, यो प्रिपेरेसन फ्रेज भनेर चाहिँ हामीले कसरी चाहिँ थाहा पाउने यो प्रिपेरेसन फ्रेज हो भनेर?
इन, अन, एट यस्तो पोजिसन जनाउने वर्डहरू हुन्छ नि सेन्टेन्समा।
हजुर।
इन हुनसक्छ, अन हुनसक्छ, एट हुनसक्छ, बिट्विन हुनसक्छ, एमङ हुनसक्छ, सिन्स हुनसक्छ, फर हुनसक्छ। प्रिपोजिसन एउटा च्याप्टर नै छ। त्यसमध्ये पनि प्रिपोजिसन धेरै हामीलाई झुक्क्याउने प्रिपोजिसन पनि हो सेन्टेन्समा। कहाँनिर इन, अन, एट सबैको अर्थ इन अन एटको एउटै अर्थ लाग्छ। प्रिपोजिसनलाई हामीले प्रिपोजिसन आर्टिकल्समा धेरै मिस्टेक हुने गर्छ हामी हाम्रो सेकेन्ड ल्याङ्ग्वेज या सेकेन्ड ल्याङ्ग्वेज लर्नर्स। सो हामीले नाउनको अगाडि पोजिसन जनाउनुको लागि प्रयोग गरिने वर्डलाई प्रिपोजिसन भनिन्छ। हाम्रो भाषामा प्रिपोजिसन नाउनको पछाडि आउँछ, नामयोगी भन्ने गरिन्छ। नामको भएकोले नामयोगी भन्छ।
हजुर।
जस्तो घरभित्र भन्दाखेरि इङ्ग्लिसमा भित्र भन्ने शब्द अगाडि आउँछ, इन the house. टेबलमा भन्दाखेरि मा, टेबलको पछाडि मा जोडिन्छ, नामको पछाडि यो हुने भएकोले नेपालीमा नामयोगी। इङ्ग्लिसमा अन the table, टेबलको अगाडि अन आयो नि, त्यो अन चाहिँ प्रिपोजिसन हुन्छ। प्री भनेको पहिले, पोजिसन भनेको त्यसले पोजिसन अवस्था जनाउने। नाउनको पोजिसन जनाउनुको लागि नाउनभन्दा अगाडि प्रयोग गरिने वर्डलाई प्रिपोजिसन भनिन्छ। जस्तो कहिलेकाहीँ नाउन उमेर पनि हुनसक्छ। जस्तो
सर, प्रिपरेसन हो कि प्रिपोजिसन हो, के हो? प्रिपरेसन होइन,
प्रिपोजिसन,
प्रिपोजिसन।
प्रिपोजिसन, प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। नाउन प्रिपोजिसन, प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। प्रिपोजिसन भनेको नाउनको पोजिसन जनाउने वर्डलाई प्रिपोजिसन भन्छ। पोजिसन जनायो भने प्रिपोजिसन हुँदैन। ल, मैले थोरै अब हामीले यहाँ के बुझ्यौँ भने अहिले बिट्विन प्रिपोजिसन हो। Between Sita and Gita, Sita र गीताको बिचमा को छ? राम छ। रामको पोजिसन के हो? सीता र गीताको बिचमा भएको अवस्था। रामको पोजिसन जनाउनुको लागि बिट्विनको प्रयोग गरियो। So between is preposition, preposition, preposition. So here between is preposition. अब यो प्रिपोजिसन पछाडि आएका वर्ड्स सीता एन्ड गीता यिनीहरू नाउन हो। यसरी प्रिपोजिसन भन्दा पछाडि यदि नाउन आयो भने यस्तो अवस्थामा यस्तो फ्रेजलाई प्रिपोजिसनल फ्रेज भनिन्छ। PREPOSITIONAL, prepositional phrase भन्छ। If there is prepositional phrase after is, am, are, was, were, then is, am, are, was, were are main verbs. यिनीहरू मेन भर्ब रूपमा प्रयोग भएको मानिन्छ। त्यस कारण हामीले is, am, are, was, were लाई मात्रै प्रयोग गर्न पुग्दैन। Ram is eating rice, I am eating rice, they are eating rice भन्न मात्रै जानेर हुँदैन। हामीले के पनि जान्नु पर्यो? राम is happy भन्न जान्नु पर्यो। Ram is clever, Ram is a good student, Ram is a student, Ram is in the room, Ram is between Sita and Gita, यस्ता वाक्यहरू पनि बनाउन जान्नु पर्यो हामीले। मतलब is am are was पछि एडजेक्टिभ राख्न जान्नु पर्यो। सयौँ छ एडजेक्टिभहरू वाक्य बनाउने तरिका हो यो। Is am are was पछि नाउन अर नाउन फ्रेज राख्न जान्नु पर्यो हामीले। Is am are was पछि प्रिपोजिसनल फ्रेज प्रिपोजिसन र नाउन राख्न जान्नु पर्यो। जस्तो राम सीता र गीताको बिचमा छ, Ram is between Sita and Gita. यसरी एउटा preposition at least in, on, at, between, among. जस्तो Ram is among girls, GIRLS girls हुँदाखेरि बिट्विन हुँदैन। सीता एन्ड गीता दुईटा केटी भएकोले पो बिट्विन भयो त। यदि सीता एन्ड गीता नभएर राम केटीहरूको बिचमा छ भन्दा त यहाँ बिट्विनले काम गर्दैन नि। फेरि धेरैको बिचमा भन्दा त AMONG among, Ram is among GIRLS girls, यस्तो यस्तो हुन्छ। अर्थात् प्रिपोजिसन पछि नाउन राखेर बन्ने फ्रेज भनेको प्रिपोजिसनल फ्रेज हुन्छ। अब प्रिपोजिसन भनेको के हो भने नाउनको पोजिसन जनाउने वर्ड हो। जस्तो I wear a shirt भनेको चाहिँ प्रिपोजिसन लागेन नि यहाँ। I wear a shirt, I wear a shirt, यो पोजिसनै जनाएर त सर्टले कहाँ यहाँ प्रिपोजिसन चाहियो त? I WER wear a shirt, म सर्ट लगाउँछु। पोजिसन जनाउनु पर्यो सर्टले। अ सर्टको अगाडि इन लाग्छ। जस्तो I am in a shirt, म सर्टमा छु। I am in a shirt. अब यहाँ सर्टले पोजिसन जनायो। कुनै पनि नाउनले POSITION पोजिसनमा छ भने कुनै नाउन, यसको अगाडि प्रिपोजिसन लाग्छ। पोजिसनै जनाएन भने प्रिपोजिसन लाग्दैन। I wear a shirt, म एउटा सर्ट लगाउँछु। I am in a shirt, म सर्टमा छु। पोजिसन जनाउनु। I have a problem, मसँग एउटा समस्या छ। I am in a problem, म समस्यामा छु। समस्यामा भनेपछि एउटा पोजिसन जनायो। I am in a problem, म समस्यामा छु। I have a problem, मसँग समस्या छ। यही प्रब्लम भन्ने वर्डले पोजिसन खोज्यो भने इन अ प्रब्लम हुनसक्छ। यही सर्ट भन्ने वर्डले पोजिसन खोज्यो भने इन अ सर्ट हुनसक्छ। ओके, पोजिसन खोजेन भने नहुन सक्छ। सो प्रिपोजिसन यसरी हामीले is am are was were पछि प्रिपोजिसनल फ्रेज युज हुँदो रहेछ। धन्यवाद। अब हामीले के बुझ्नु पर्यो भन्दा is am are was were, after is am are was were we can use adjective, noun or noun phrase and prepositional phrase. त्यो अवस्थामा is am are was were के हुँदो रहेछ? Main verb. र अर्को has have
At.
यदि has have had पछि नाउन वा नाउन फ्रेज र टु प्लस भर्ब वान भन्ने हुन्छ। has have had पछि नाउन वा नाउन फ्रेज छ वा यो पछि टु प्लस भर्ब वान छ भने यिनीहरू पनि मेन भर्ब हुन्छ। Is am are was वेयरमा चाहिँ सिधै नट थप्न सकिन्छ, तर has have ह्याडमा यस्तो अवस्थामा नट थप्न सकिँदैन। has have had पछि नट थप्न पाउने भनेको त has have had helping verb हुनु पर्यो नि त। Has have had helping verb हुनु पर्यो। जस्तो रामले अङ्ग्रेजी सिकेको छ, रामले अङ्ग्रेजी सिकेको छ, के हुन्छ? रामले
Ram had
सिकेको छ, एको एकाएकी has
has learned English.
Ram has learned English.
ल पछि टेन्समा पनि आउँछ यो। रामले अङ्ग्रेजी सिक्छ भन्दा Ram LERNS learns, Ram is learning English हुँदै प्रेजेन्ट टेन्सको थर्ड वाक्य हो यो। Ram has learn English, Ram learns English, रामले अङ्ग्रेजी सिक्छ। Ram is learning English, Ram has learned English, Ram has been learning English. चारवटा सेन्टेन्स हुन्छ, प्रेजेन्ट टेन्स, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस भन्ने चारवटा रूपहरू हुन्छ। कालको पक्षहरू, कालका चारवटा पक्षहरू हुन्छ, simple, continuous, perfect, perfect continuous. हामी त्यहाँ जान्छौँ, यो थर्ड पक्ष हो। होइन, रामले अङ्ग्रेजी सिकेको छ भन्दा चाहिँ मेन भर्ब बिस्तारै आउँछ भाइ। राम सब्जेक्ट हो, has helping verb हो, लर्न मेन भर्ब हो, इङ्ग्लिस अब्जेक्ट हो। यो अवस्थामा has helping verb भएकोले
सर इगो आइरहेको छ सर उसमा।
म्युटमा बस्नु होला, आवश्यकता अनुसार अनम्युट गरेर बोल्नुभयो भने इको आउँदैन। नबुझेमा केही क्वेसन भएमा टक्क सोध्नु होला, अनि फेरि म्युटमा बस्नु होला। ओके, जस्तो राम ह्याज लर्न इङ्ग्लिस, यहाँनिर अलिकति हामीले गहिरिएर बुझ्नु छ। अब हामी verb 1, verb 2, verb 5 लगभग क्लियर भयो जस्तो लाग्छ। Is am are was were पनि त्यति प्रब्लम नभए यो फेरि पनि आउँछ। हामी is am are was वेयरको प्रयोग हामीले अब 1 2 3 4 मोडलमा subject, helping verb, main verb, object भनेको थियो। यहाँ जाने बित्तिकै हामी यो हेल्पिङ भर्बभित्र छिरिहाल्ने हो। हेल्पिङ भर्ब भन्नाले is am are was were होइन, बी बिङ बिन, त्यसो do does did, has have had, shall will, should would, can could, may might must, dare need, ought to, use to गरेर 27वटा छ नि, त्योभित्र हामी गइहाल्नुपर्छ हेल्पिङ भर्बभित्र। अनि क्रमशः हेल्पिङ भर्बको प्रयोग कसरी हुन्छ, अनि केही मेन भर्बहरू हामीले 50 60 70 80 100वटासम्म भनौँ न एकदम प्रयोग हुने क्रियाहरू टक्क लेखेर त्यसलाई रटौँ, रट्ने। त्यसपछि हेल्पिङ भर्ब भनेको यो is am are was were होइन, बी बिङ बिन हुँदै जो do does did, has have had, shall will, should would, can could, त्यसै गरी may might must, dare need, ought to, use to, यिनीहरूको प्रयोग कसरी हुन्छ क्रमशः त्यहाँ जान्छौँ। हामीसँग नोट पनि छ, म त्यो नोट्स पनि हजुरहरूलाई उपलब्ध गराउँछु। यो सबै हामी जे पढिरहेको छौँ यसको पनि नोट्स छ, आउँछ यो, ठिक छ। अब यहाँनिर ओके, राम ह्याज लर्न इङ्ग्लिसमा त हामीले नेगेटिभ बनाउँदा Ram has not learn English गर्न सकिन्छ, Ram has not learn English गर्न सकिन्छ है त। यहाँ नट थप्न सकिन्छ, किनकि यो हेल्पिङ भर्ब भयो नि त, हेल्पिङ भर्ब पछि नट लाग्छ। तर यो भर्ब वान हेल्पिङ भर्ब नभएकोले do helping verb आवश्यक पर्छ नि, यसलाई हामीले don't plus verb one गर्नुको कारण त्यही हो, do helping verb बनाएर ल्याएको। भर्ब टूमा डिडन्ट प्लस भर्ब वान गर्नुको कारण did helping verb ल्याएको। भर्ब फाइभमा डजन्ट प्लस भर्ब वान गर्नुको कारण डज हेल्पिङ भर्ब थपेको हामीले। नेगेटिभ बनाउँदा we must use helping verb. Already helping verb छ भने त समस्या भएन। हेल्पिङ भर्ब हुनलाई ह्याज के हुनु पर्यो, अर्को भर्ब हुनु पर्यो, यो ह्याजले अर्कोलाई सहयोग गर्न आएको हुनु पर्यो नि त। सो here ह्याज किन हेल्पिङ भर्ब, किन यसलाई मेन भर्ब नबनेको भन्दा यहाँ अलरेडी पछाडि मेन भर्ब छ भने यसलाई सहयोग गर्न आएको हेल्पिङ भर्ब हुन्छ। ह्याज पछिबाट यसलाई सहयोग गर्न आएको हो नि त। मुख्य मूल भर्ब अर्थात् मूल भर्ब, मूल्य भर्ब भनेको त लर्न हो, सिक्ने कुरा छ। रामले अङ्ग्रेजी सिकेको छ, सिकेको लर्न यो प्रमुख क्रिया हो। ह्याज चाहिँ सहायक हो, यसलाई सहयोग गर्न आएको ह्याज। यस्तो अवस्थामा ह्याज हेल्पिङ भर्ब हुन्छ र नट थप्न पाइन्छ। राम is learning English छ भने पनि is helping verb हुन्छ, नट थप्न सकियो। राम is learning इङ्ग्लिसमा पनि I am learning English, they are learning English, यस्तो अर्को मेन भर्ब छ भने यस्तो अवस्थामा is am are was were has have had यिनीहरू हेल्पिङ भर्ब हुन्छ। सामान्यतया is am are was were पछि भर्ब फोर, ह्याज have had पछि भर्ब थ्रीको प्रयोग हुन्छ एक्टिभ भोइसमा। त्यो पनि फेरि पेसिभ भोइस भन्ने पेसिभ सेन्टेन्स अब्जेक्टबाट बनाउने फेरि छुट्टै छ। So here is am are was were पछि सामान्यतया एक्टिभ भोइसमा भर्ब फोर, ह्याज have had पछि एक्टिभ भोइसमा भर्ब थ्रीको प्रयोग हुन्छ। यसमा क्लियर हुनु पर्यो। त्यो अवस्थामा यिनीहरू फेरि एक्जुलरी भर्बको अथवा हेल्पिङ भर्बको रूपमा प्रयोग भइरहेको हुन्छ। हेल्पिङ भर्ब नै एक्जुलरी भर्ब हुने हो। यसमा चाहिँ हामी फेरि थप चर्चा पनि गर्न सक्छौँ। यो ह्याज चाहिँ यहाँ हेल्पिङ भर्ब र स्वयं एक्जुलरी भर्ब पनि हो फेरि। तर यो ह्याज have had पछि, ह्याज have had पछि नाउन वा नाउन फ्रेज आयो। जस्तो मसँग एउटा किताब छ, मसँग एउटा किताब छ भनेको त अब यहाँ ह्याज मसँग छ भन्दा के भन्नु?
I have
I have a book.
एउटा किताबलाई a book, I have a book, मसँग एउटा किताब छ। एउटा किताब छैन, मसँग एउटा अथवा मसँग किताब छैन मात्रै भन्दा पनि हुन्छ। मसँग एउटा किताब छैन।
I have not a book.
I have a book.
Don't book a book. I don't have a book.
I don't have a book.
Don't have a book.
I don't have a book.
के गया था ना मैं उसके हेड ऑफ जगह का
Hmm? I don't know. I don't know.
आपको बोल के गया था ना मैं, आपको बोल देने।
कम्तीमा प्राइभेट कुरा हुँदा म्युट गरेर गर्नु होला।
है त। बिचबिचमा पटक पटक एकदम डिस्टर्ब हुने हुन्छ ल। ल ठिक छ। I don't have a book भयो। यो ह्याभको प्रयोग त हामीले ठ्याक्कै भर्ब वान जस्तै हो। आईसँग, डब्ल्युईसँग, वाइओयु युसँग, टिएचवाई देसँग र प्लुरल सब्जेक्टसँग have गर्ने। आई भन्ने बित्तिकै आईको साथी को को? आई भन्ने बित्तिकै आईलाई एक्लै बुझ्नु हुँदैन हामीले। आईसँग के छ? वी छ भन्ने बुझ्नुपर्छ। त्यसपछि अर्को के छ? यु छ भन्ने बुझ्नुपर्छ। अर्को के छ? दे छ। क्या यो आई परिवार भयो, I family. आईका सन्तान I, we, you, they यसरी सम्झिनु पर्यो हामीले। योसँग हामीले ह्याभको प्रयोग गर्नु पर्यो। आईसँग have हुन्छ भने वीसँग पनि have हुन्छ, युसँग पनि have, देसँग पनि have हुन्छ, अनि प्लुरल नाउनसँग पनि have हुन्छ। यसरी I have a book, we हुँदा we have books भन्नु पर्यो। You have a book पनि हुन्छ, you have books हुनसक्छ, they have books. यसरी मसँग एउटा किताब छैन भन्दा I don't have a book. I, we, you, they र प्लुरल सब्जेक्टसँग have. अब ही भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? उसँग एउटा किताब छ भन्दा के भन्ने?
He has.
He has a book. He has a book भनेको उसँग छ एउटा किताब अथवा उसँग एउटा किताब छ। अब ही भन्ने बित्तिकै ही मात्रै सम्झिने हो त हामीले। यहाँ
He, she, it.
It पनि आउन सक्छ, सिङ्गुलर नाउन पनि आउन सक्छ, होइन?
हजुर।
त्योसँग त हामीले ह्याज गर्नु पर्यो नि। He has a book, उसँग एउटा किताब छ। अब के भन्ने उसँग एउटा किताब छैन भन्दा?
He doesn't has a book. Have a book.
He doesn't have a book. उसँग छैन भन्दा, उसँग छैन भन्दा he doesn't have a book. अब does he have a book? त्यसपछि त अर्को छ WH question, अरू क्वेसनमा पाँच तरिका affirmative, negative, interrogative, negative, interrogative हुँदै गइरहेको छ। अब ह्याभको प्रयोग जुनसुकैसँग पनि गर्न सकिन्छ। जस्तो मसँग एउटा झोला थियो भन्दा के भन्नु? मसँग एउटा झोला थियो के भन्नु?
I had a
I had a
yeah.
I had a book, a bag.
मसँग
I had a bag.
थियो भन्दा I had भन्नु पर्यो। मसँग थियो, I had भन्नु पर्यो। एउटा झोला भन्दा हामीले a bag। मसँग झोला थिएन भन्दा के भन्ने?
मसँग झोला थियो। I didn't have a
I didn't
I didn't have a bag. Have
have a bag.
a bag. मसँग एउटा झोला थिएन। सबैमा यहाँ a bag भनेको त नाउन भयो, a new bag भन्यो भने नाउन फ्रेज हुन्छ। यही ठाउँमा हामीले a new bag भन्यो भने यो के हुन्छ? A bag भन्यो भने नाउन हो, a new bag भन्यो भने यो फेरि नाउन फ्रेज हुन्छ। नाउन र नाउन फ्रेजमा त्यति फरक छैन। A bag noun भयो, a new bag भन्यो भने नाउन फ्रेज, एडजेक्टिभ र नाउन मिल्यो भने नाउन फ्रेज हुन्छ है त। त्यति मात्रै होइन, has to, have to, had to पनि आउन सक्छ। म जानुपर्छ भन्दा I have to go, उसलाई जानुपर्छ he has to go,
He has to be. He has to.
मलाई I have to go. यसमा हामी has to, have to, had टुमा डिटेलमा पछि आउँछौँ। अहिले मात्र हामीले के बुझौँ भने has have had पछि नाउन वा नाउन फ्रेज अथवा टु प्लस भर्ब वान आएमा has have had main verb हुन्छ। यस्तो अवस्थामा ह्याजलाई हामीले नेगेटिभ बनाउँदा
not plus verb one
ह्याभलाई के गर्ने हामीले?
does a
Don't have, ह्याभलाई हामीले के गर्ने?
मैले उल्टो पो लेखेँ।
यस्तो किन गरेको भन्दा ह्याज भर्ब 5 हो, have verb 1 हो, ह्याड भर्ब 2 हुन्छ है त। भर्ब 5 भनेपछि त डजन्ट प्लस भर्ब 1 लिनु पऱ्यो नि त। ह्याभ भनेको verb 1, don't plus verb 1, had भनेको डिडन्ट have हुन्छ, ह्याभलाई डिडन्ट प्लस भर्ब 1। अर्थात् ह्याज have had पछि भर्ब 3 छैन भने, भर्ब 3 नभएर नाउन, नाउन फ्रेज वा टु प्लस भर्ब 1 छ भने ह्याज have had पछाडि नट थप्न पाइँदैन। Doesn't have, don't have, didn't have हुन्छ।
भोलि हामी सकभर सब्जेक्ट भर्ब अब्जेक्ट, सब्जेक्टमा सब्जेक्ट पछि मेन भर्ब, एकचोटि हेल्पिङ भर्ब बिना अफर्मेटिभ बनाउने तरिका यही हो। Verb 1, verb 2, verb 5, is am are was were र हेज have had subject पछि एक्लै प्रयोग हुन सक्छ हेल्पिङ भर्ब बिना। अब हामी भोलि सब्जेक्ट पछि कस्तो अवस्थामा हेल्पिङ भर्ब अनि मेन भर्ब अब्जेक्ट आएर अफर्मेटिभ सेन्टेन्स बन्छ, त्यसलाई कसरी नेगेटिभ इन्ट्रोगेटिभ बनाउने, नेगेटिभ इन्ट्रोगेटिभ WH question बनाउने र अझै यो सब्जेक्ट कस्तो कस्ता वर्डबाट सब्जेक्ट बन्छ यो विषयमा I we you they, I we you he she it they सातवटा पर्सनल प्रोनाउन त्यो अब्जेक्टमा जान्छ, त्यो पर्सनल प्रोनाउन कसरी अब्जेक्ट जान्छ, I we you he she it देखो प्रयोग कसरी हुन्छ सब्जेक्टमा, त्यसमा सिङ्गुलर भर्ब प्लुरल भर्ब भन्ने पनि छ। Is was has does verb 5 singular verb हुन्। Am are were do, am are were have do र भर्ब 1 प्लुरल भर्ब हुन्। यसलाई हामी सिङ्गुलर भर्ब प्लुरल भर्ब भनेर पनि हामीले भर्बको अध्ययन गर्न सक्छौँ। हेल्पिङ भर्ब र मेन भर्ब गरेर पनि भर्बलाई अध्ययन गर्न सक्छौँ हामी। भोलि हामी subject, helping verb, main verb र अब्जेक्ट कसरी प्रयोग हुन्छ त्यो विषयमा छलफल गरौँ। आज हामी यति गरौँ है त। ल,
Thank you sir.
Okay sir, thank you.
Sir.
अघि तपाईँले त्यो 100वटा भर्ब भन्नुभएको थियो नि सर,
त्यो लेख्नु ल सर।
त्यो चाहिँ यसो यसमा राखिदिनु न सर, यसो हेर्दै गर्दा अलिकति।
भर्ब छ सर, 600-700 लिस्ट छ। पहिले हामी अति आवश्यक हुने भर्बहरू सामान्य क्रमशः जाउँछ, एक्कासी त्यो फेरि हजुरहरूलाई लोड भयो भने अलिक गाह्रो होला। 600-700 भर्बको लिस्ट छ सर मसँग, पिडिएफमै छ।
हजुर।
त्यो क्रमशः हजुर लगभग हामी यो सेन्टेन्समा अलिकति क्लियर भयो भने अनि त्यहाँ जान्छ।
हस् sir, thank you sir.
sir.
हस् हस् sir.
Good night sir.
यो हामीले जुन होमवर्कको डिस्कसन गर्छौँ नि, यसलाई चाहिँ अलिकति टाइम अलिक कम गर्नु पर्ला जस्तो, किनभने यसले हाम्रो 1 घन्टा टाइम नै खाइरहेछ।
हो।
अनि यसलाई चाहिँ बरु अलिक कम डिस्कसन गरेर, बरु डिस्कस गरेर तपाईँले चाहिँ सर र यो यो ठिक हो भनेर सर र भनिदिनु, अनि त्यसपछि पढ्न थालौँ न। यसले चाहिँ हाम्रो 1 घन्टा नै टाइम गराइरहेको कि।
होमवर्कले ठिक छ, होमवर्कलाई अलिक कम गर्नु सर। होमवर्क पनि अब महत्त्वपूर्ण छ साथीहरू, सबैले गरिदिनु पऱ्यो सर।
हजुर।
हेरेर अलिक छोटो समयमा सक्ने गरी गरौँला।
बरु यतातिर चाहिँ अलिकति हामी फोकस गरेर गरौँ न भन्न खोजेँ।
ठिक छ, ल भोलि यसलाई विशेष फोकस गरेर होमवर्क अलिक कम कम गरेर त्यसलाई 15-20 मिनटमै सक्। अलिकति हाम्रो यो कन्भर्सेसन थोरै अलिकति गर्न थालिन्छ, त्यसले गर्दा पनि।
त्यो ठिक छ, बरु त्यो गरेको ठिक छ। बरु सबैलाई त्यो सोद्धाखेरि त्यो ठिक छ, अनि तर यो होमवर्कलाई चाहिँ अलिक टाइम कम युज गरौँ न भन्न मात्रै खोजेको सर मैले।
मैले पनि त्यो रियलाइज यसले time.
ल ल हस् sir, thank you sir, good night sir.
Sir, good night, thank you.